तर विनायकको घटनाको त एकदम प्रत्यक्षदर्शी, एकदम साँची तपाईँ हो नि त।
साँच्ची साँच्ची।
अनि त्यो चिज फेरि यहाँ आज हामीले ठ्याक्कै सुन्न पायौँ, रेकर्ड गर्न पायौँ, एकदम एकदम त्यो एक्सपेक्टेसनभन्दा फरक कुरा भयो। तपाईँले पनि खोलेर राखिदिनु भयो होइन, कहानी जस्तो कुरा।
भोलि यो कहानी जस्तै हो कि एउटा।
जस्तो तपाईँले चाहिँ आज के लाग्छ त्यो एउटा घटनाको साक्षीको भिक्टिमको हिसाबले आज देश जहाँ छ नि, खुल्ला हृदयबाट के भन्न मन लागेको छ एकचोटि भन्नुहोस् त, ठ्याक्कै ठ्याक्कै सुनौ।
खै हजुर, अब त्यो बेला अलिकति पक्का दिमाग भएको भए चाहिँ भन्न सकिन्थ्यो होला। हामीलाई त अहिले पनि डरै डरमा हिँड्नुपर्ने अवस्था छ, किनभने बाटो त्यस्तै छ हेर्नुहोस् होइन। गाडीमा अब जहाँ गयो भने त्यो तल कडाली भए के दिएन भ्यागी हिसाबले त अब हामीलाई त्यो भइ नै हाल्यो होइन। बाँकी कुरा अब जुन स्थिति थियो त्यो बेला नबुझे पनि अहिले बुझ्दाखेरि चाहिँ जुन स्थिति थियो त्यो स्थिति चाहिँ अहिलेको जति पनि संसदमा बस्नुभएको छ, कतिजना सांसदहरू भएर रिटायर पनि भइसक्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकचोटि फर्केर त्यो चिजहरू स्मरण गरिदिया भए होइन, त्यही चिजले त कति हामी पछि परियो होइन। अहिले गाउँमा हेर्नु साँच्चीकै भन्ने भने मलामी छैन कि मान्छे मऱ्यो भने। एक घरको मान्छे एकजना सदस्य विदेशमा छ। पहिला इन्डिया हुन्थ्यो भने अहिले अलिकति परिवेश चेन्ज भयो, कोही कतार, कोही साउदी, मलेसिया, कोही कोरिया होइन, कोही जापान, यसो यसो पुगिरहेको छ। त्यो पनि अब माइन्ड त्यो चेन्ज भयो नि त, अब केही हुँदैन भनेको हुँदा हुँदै अब ए यसो यसो गरे यो हुँदो रहेछ है भनेर त्यो मान्छे बाटो पहिलाउँदै त्यहाँसम्म पुगिसकेको छ। गाउँमा अहिले हेर्नु कोही मान्छे नै छैन कि साँच्ची भन्ने हो भने। कति रमाइलो हुन्थ्यो त्यो बेला हेर्नु, गाउँ गयो भने दसैँ मात्रै आए पनि त्यो कति एक खालको भाइब्स थियो। अहिले गयो एक्लै गयो एक्लै फर्कियो, कोही साथी कहाँ दुःख गरेको हुन्छ, कोही साथी कहाँ दुःख, केही चाडबाडको पनि महत्त्व छैन, केही चिजको महत्त्वै रहेन कि। कारण के हो? त्यस्तै त्यस्तै काण्डहरूले यहाँसम्म भयो कि
मान्छेलाई यहाँ बस्ने वातावरण मिलेन होइन।
मिलेन।
जस्तो आज यो कुरा सोध्न होइन, आज यो कुरा गर्न उपयुक्त हुन्छ हुँदैन है।
नै भन्नु न,
टङ्क तिमल्सिनालाई हामीले सधैँ यहीँ देख्न पाउँछौँ
म्युजिक फिल्डमा या नेपालमा?
नेपालमा।
मेरो हेर्नु समयले, अब समय जति बलवान केही पनि छैन, तर मेरो बुद्धि विवेकले भ्याएसम्म सायदै मेरो अन्तिम सास नेपालमै हुन्छ। हेर्नु कहीँ गइँदैन क्या। अब जाने मैले भाइलाई पनि रोक्न खोजिरहेको, मेरो भाइ अब 10-15 दिनमा कोरिया उडिरहेको छ। यति सानैबाट हुर्काएको भाइ हो कि, 64 65मा जन्मिया भाइ हो होइन, 62 कति यस्तैमा जन्मिया भाइ हो। सानैमा मैले यहाँ ल्याएर पालेर हुर्किएर +2 गरेर अब कोरिया उड्न लागेको छ। मेरो कुनै रहरै छैन कि, र नजा पनि भन्ने ऊ त्यो ठाउँ पनि छैन।
ठाउँ छैन।
भाइ अब हामी त हामी जसो तसो टिकेका छौँ, तेरो करियर नेपालमा चाहिँ छैन भन्नुपर्ने स्थिति आयो क्या।
त्यही त।
अब त कोही एकजना विदेशमा भएपछि अलिकति ब्याकअप त होला भन्ने भयो नि त। यस्तै हो, त्यो गएको कोभिड काल नेपालमा आयो भने फेरि आयो भने कि मानौँ न एक वर्ष त्यसरी फेरि अल्झिएर बस्नु पऱ्यो भने सोच्नुहोस् त के होला स्थिति। त्यसको लागि भए पनि अलिकति मिलाउनुपर्छ, ब्यालेन्स भन्ने भइरहेछ अहिले त। तर म चाहिँ मेरो पर्सनली चाहिँ होला अब कन्सर्ट वाइज भए पनि म यसरी गएको छु, 7-8वटा कन्ट्री त गइसकेको छु। अब छैन छैन, अब किनभने अब यो सबै चिजहरू यही नै हो होइन, यही चिज गरेर आइयो यहाँसम्म।
तर पलायन हुने सोच छैन, सोच छैन।
एउटा सरकारी टिचरले कति वर्ष सेवा गर्छ हेर्नु न एउटा विद्यालयमा। सेममा म त अब यहाँको पर्मानेन्ट एउटा कर्मचारी भएँ, सङ्गीतकर्मी भएँ होइन।
तर कतिको प्रेसर चाहिँ छ होइन, प्रेसर चाहिँ दिन्छ नि यो समाज, यो सबै गतिविधि हेर्दा त्यो दिन्छ, अब त्यो फिल हुन्छ कि हुँदैन?
अहिले अब त्यो छैन, किन मेहनत स्ट्रगलले सबै कुराहरू जितेको भएर होला। धेरैहरू धेरै चट्टानहरू फोडेर आइसकेपछि मेरो लागि अब फर्स्टमा जे कुरा भएको थियो, कुरो घुमेरै त्यहीँ आउँछ। मेरो लागि अमेरिकै काठमाडौँ भने म यहाँभन्दा कहाँ पुग्ने भने, जब कि यही नसोच्या चिज मलाई मेरो लाइफमा अचिभमेन्ट भइरहेको छ। अब यही चिजमा म सेटिस्फाई हुन सकेन भने त्यो त मूर्खता भइहाल्यो नि, होइन र? त्यो त भगवान्ले पनि फेरि खोज्छ अझ यहाँभन्दा बढी बाघ अचामतिर भनिदिन बेर छैन।
ओके।